साह्रो नि झार बाह्रोलाई हेर्नु त। ल है साथीहरू, हामी त साउने संक्रान्तिमा यहाँ हाम्रो घरमा बुङ्गुर काटेको छ। अब बुङ्गुरको भुट्टा हाल्नको लागि हामीले यहाँ टोपरी बुन्दैछौँ। यहाँ चाहिँ आगो बले छैन कि, बेसरी पानी परेको परेछ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 दुना 28 धार्ने भयो ल।
होइन युवराज सर, के भयो के भयो भन्नु त? नातिकन भाग लाउनु ल। फाइनल्ली हाम्रो भुट्टा चाहिँ पाक्यो हेर्नु। ल हामीले चाहिँ दुई धार्ने अब झ्याङ्गलामा हालेर लाने। यता कान्छी, यता हाम्रो कान्छी त मासु नखाने मान्छे टाढै बसेर हेरेछिन्। दुई धार्नीको पेरुङ्गो रहेछ ल।
होइन मासु टक्क लगाएर बोक्नै सके छैन कि दिदी हेर्नु।
ल अहिले घर गएर मजाले पोलेर खाऊ है नानी। ल
हस् हुन्छ, हजुर पनि खान आउनुहोस्।
यहाँ पुसैले फेरि यहाँ भाग लाउँदै हुनुहुन्छ भुट्टा पुरै टोपरीमा हेर्नु गाई। यति गरेपछि त त्यहाँ पनि
यो पर झऱ्यो। यहाँ मासु भुट्टा,
ल ल खाना खानु
ज्या पुसै सानो बाजिस नुम बिहामा इसी बेला जो यो कतले यसरी जे कामा
ए भुट्टा
जाप्मी
दामी
ल सुइहाल ल्याउने।
बेला त साह्रै आन्छीले क्या।
हाई एभ्रिवान, नमस्ते छोडले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरूलाई भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुर पनि एकदम सन्चै आराम हुनुहुन्छ र म पनि एकदम सन्चै छु। म चाहिँ आजकल गाउँमा छु है, त्यही भएर अनि गाउँमा आएको बेलामा मलाई भिडियो बनाउनु मन लाग्छ। हजुरहरूको सामु मैले भिडियो लिएर आएकी छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ माथि बारीमा जानु लागेको म अनि युवराज सर, मेरो छोरा अनि निमा सासु मम्मी चाहिँ मारा जान आउनु भएको छ हामीसँगै। के कस्तो हुने रहेछ सबै भिडियोमा राख्नेछ। त्यसको लागि चाहिँ हजुरहरूले मेरो भिडियो सँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। हेर्नु न साथीहरू, यहाँ पानी आम्मामा हरियो भएको छ हेर्नु न, निलो न निलो, अबुई डर लाग्यो होला, ताल परेर बसेछ। ए हेर्नु पुरै झाडी झाडी छ यो पाती हेर्नु है। उता बजार नजिकै भएको भए यसलाई सुकाएर यत्तिकै भए पनि बेच्दाखेरि धेरै पैसा आउँथ्यो अरे। अब यति धेरैमा त धेरै नै आउँथ्यो नि त, जति भए पनि के किलोको हिसाबले नि। हेर्नु है मारा चाहिँ कति राम्रो छ है। आजकल फेरि यो गाई बाख्राहरू एकदम राम्रो हुने रहेछ के रे। हिसाब न लाउटै जिकानीमा यति हिँड्न पाएन, सानो सानो हुन्छ काम नलागेर। हो युवराज सरले फेरि मुराली बजाउनु भयो। आमा यहाँ बेलौती कति धेरै फलेको रहेछ नि। यो फेरि फल्छ अनि भोलि पर्सि कुहिएर झर्छ फेरि सबै। फल्न त बेसी फले नि बेलौती। यो कसको कुकुर रहेछ नि, पछि पछि हिँडे खालि खुट्टा चाटेछ फेरि, काम नलाग्ने रहेछ। जसलाई भेट्यो उसको खुट्टा चाट्ने, चाटी भ्यायो मेरो खुट्टामा नि। यति हिँडे होइन, थकाइ लागेर हैरान हुन्छ। आयान के लिएर हिँडेको कुतो?
देखा बाबु सानो तिम्रो कुटो मान्छेलाई ठ्याक्कै कुटो पनि छ, को उस पनि खुरपुटे पनि छ बाबुको। ल देखा देखा बाबु यता।
ल खै बाबु खै के भयो?
नमस्कार, केही नि भएको छैन, आज गोठालो पर्यो, गोडमेल गर्ने बारी पनि गोडमेल गर्ने भनेर हामी चाहिँ सबैजना मारा हिँडेको छौँ। होइन
ए च्याउ पनि जे चाहिँ च्याउले नि मा मजाले छुन्नुहुन्न रे बाबु।
बाजीले
खान्छ।
ओए लाखाटै छ रे।
घाँस त
एकछिन एक्टिङ गरेको रे के रे। ठ्याक्कै गाई बाख्रासँग हिँड्दा चाहिँ सकेछ है गाईहरू म फेरि।
यस्तो चला
ओए के हो?
है।
के गरे है, ढाकर्ने रहेछ त।
अब हाम्रो यो गाई बाख्रालाई चाहिँ यहाँ जङ्गलबाट यता भित्र पठाउने हो। कता जाने हो भनेर अलमल्ल परेपछि बाख्राहरू निमाले धपाएपछि बल्ल यता जङ्गलमा पस्छ। कति बुझ्ने हुन्छ है जनावरहरू पनि। बेबी अहिले त्यो फर्केर हान्न सक्छ है, नजिक नजिक नजा।
लौ
फाइनली गाइज हामी चाहिँ बारीमा आइपुग्यौँ है। ए यति रहेछ इब्रा सरले
बाबाले कटर, बाबाले कटर 15वटा कटरको रुख लगाउनु भयो।
उखाल्नु भएको झार। यस्तो राम्रोसँग जम्मै हुने रहेछ त, बज्र रहेछ है।
15वटा
कति राम्रो भएको है
ए सुन्तला त यस्तो भयो हाम्रो डाँठामा त छैन,
होइन। सुन्तला त के भएको, मरेको कि बाख्राले?
खाइदिएको नि
तिरेका
तेल खाइदियो।
बाख्राले।
ल
यही है झार उखाल्ने यही बारीमा हो। ए तार हेर्नु पुरै यहाँ ल्याएर त राख्यो। अब काठ चिर्ने भेनालाई बोलाएको, खै त आउनु भएको होइन। त्यो भेना आयो फेरि सुन्तलाहरू सबै खाइदिन्छ कि बाख्राले सबै यहाँ खाइदिई भ्याहा, 5-6 बोटो त सबै खाइभ्याहा। त्यही भएर तारबार लगाएर राख्न पाए सजिलो हुन्थ्यो। अब के हुन्छ है हेरौँ, अब भोलि आउनुहुन्छ कि आउनुहुन्न। भोलि आउनुभयो भने चाहिँ अनि तारबार चाहिँ मजाले काठ चिरेपछि यहाँ बार लगाएर राखेपछि ढुक्कै हुन्छ क्या। ल अब झार उखाल्ने सुरु भयो।
मैले देखेको छैन तपाईँलाई।
ढुङ्गाले नहान, अहिले आमालाई लाग्न सक्छ।
बाख्राले लाग्यो भने त ढुङ्गा
अब चाहिँ झार उखाल्ने काम भयो, सुरु भयो।
यिनीहरूले काटे
झार त कति साह्रो हो गाईहरू, खै त बलै आउँदैन, बल निस्के पो।
बाह्रो राम्रो
यस्तो साह्रो नि झार। यो पानीले गर्दाखेरि यो झारमा सबै माटो यसरी माटो पनि आएको छ कि।
मैले यहाँ किन आइसकेको।
पैसा मसिन राखिरहेको के बुढो ककरा जान राखिरहेको मसिन जात बन मारे।
आमा यता आउनु न, यता आउनु। मेरो यहाँ हातमा के चिप्क्यो र? छुँदैन हातमा के हो के?
झार उखाल्दा उखाल्दा बारुलाई हेर्नु त, बारुलाई टोकेन धन्दै त त्यहाँ। बारुलाको बुट रहेछ त अघि।
टोक्यो टोक्यो
यो बारुलाको घर धन्दा चिल्यो धन्दा यस्तो कपडा लगाएर हो, नत्र अलिक बेसेर भित्र त्यसको सल उस के भन्छ अरे बिपी, त्यो सालो हुन्छ नि हो, त्यसले घोपे तपाईँले फोहोरै फोहोरै निस्किन्थ्यो है।
टोक्यो होइन, चिल्यो चिल्यो मोटाउँथेँ म।
बाख्राले हेर्नु कसरी पाती खाएको छ घाँस होइन।
झार उखाल्न आउनु है साथीहरू, सुन्तला गोड्न पैसा दिन्छु म तपाईँहरूलाई नि।
खेताला खोज्दाखेरि नि पाएन है
खेतला नि छैन हो गाउँघरमा आउन।
गाउँघरमा त। हेर्नु यता खेताला पाउने भनेको हामीले पनि उनीहरूको काम गर्दै अर्मा परमा गरे मात्रै हो, पैसा दिएर काम गराउने मान्छे कोही पनि छैन यता। भ्याउँदैन भन्छ पैसा दिने त, अर्मा परमा गर्ने भए हुन्छ, नत्र मिल्दैन भन्छ क्या यता गाउँघरतिर। आफ्नै काममा व्यस्त हुन्छ नि त, त्यही भएर गाह्रो छ। यहाँ झन् झार उखाल्दा उखाल्दा त्यहाँ बारुलाको घर पनि ढेकियो। यस्तो ढिकढिकमा झार उखाल्न नि डर के छ्या, यस्तो बर्खाको बेलामा त
ल है साथीहरू, ल हामी चाहिँ अब गोडमेल गरेर ल अलि भ्याउन लाग्यो तल्लो बारी चाहिँ। आज चाहिँ भोलि चाहिँ विशेष गरी साउने संक्रान्ति मनाउनलाई पनि आज हामी चाहिँ काम पनि गर्ने हो, मासु भात पनि खाने हो भनेर अब हामी चाहिँ बुङ्गुर काट्न जान लाग्यो है तलतिर गाउँतिर। म चाहिँ अब एकछिनमा त्यो बुङ्गुर काटेको भिडियो पनि म अलिकति भए पनि राख्नेछु, जोड्नेछौँ है यसै भिडियो मार्फत तपाईँहरूलाई। के गर्ने साथीहरू, यस्तै हो गाउँठाउँमा है, आफ्नै काम गर्नुपर्छ, आफ्नै गाउँठाउँमा केही गर्नुपर्छ भनेर लागि परेको छौँ हामी है। अब हुने हो कि होइन। यहाँनिर यसरी पुरै भूमिका म्यामले यहाँ काम गरिरहेको छ, यसरी मिहिनेत गरिरहेको छौँ है हामी, केही फल पाउँछ कि भनेर। साथीहरू यस्तै छ ल। म चाहिँ जानु लाग्यो कि तल, अब आज भोलि साउने संक्रान्तिको लागि चाहिँ बुङ्गुर काट्ने भनेको छ गाउँमा, त्यही भएर चाहिँ म जानु लागेको है। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? हामी बुढाबुढीको भिडियो है, भूमिका थापा मगर भए पनि मैले पनि भिडियो बनाउने गर्छु। म युवराज ग्राङ्जा मगर है, कतिपयलाई त थाहा होला मेरो नाम पनि। ल त्यही हो साथीहरू, ल अब मेरो भिडियोसँगै रहनु होला है त। कस्तो हुनेछ अब गाउँघरमा, अब आज सुँगुर काटेर भोलि ट्याक्क साउने संक्रान्ति मनाउने हो हामी त है। ल यही भिडियो मार्फत भए पनि तपाईँहरूलाई ह्याप्पी साउने संक्रान्ति। अब यो भिडियो चाहिँ अलिकति ढिलो पोस्ट हुन्छ साथीहरू, अलिक पछि, त्यसमा तपाईँहरूलाई बुझ्नुहुनेछ। यता नेट छैन है, नेटको अभावले गर्दाखेरि यो भिडियोहरू चाहिँ मैले टाइममा ताजा ताजा अपलोड गर्न पाइन्न सकिन्न है। त्यसको लागि चाहिँ हामी म क्षमा माग्न चाहन्छु। जतिखेर पनि अपलोड गरे पनि तपाईँहरूले चाहिँ हेरेर साथ दिनुहुनेछ, माया गर्नुहुनेछ भन्ने पुनः आशा राखेको छौँ है त। भूमिका म्याम पनि आउनुभयो है साथीहरू, ठ्याक्कै लगाएर बिचरा। बुढी तिमी
थकाइ लगाइहाल्छ नि हातमा त्यो यो ग्लोभ्स लगाएर हो, नत्र यति धेरै फोरा निस्किन्थ्यो यहाँ हातमा।
हो र,
यसो मुठी पारेर नि दुखेछ बेसी।
अब जाऊँ न त नि, तिमी अहिले अलिअलि काम गरेर म जान्छु है।
ल ल अब तल बुङ्गुर काटेको ठाउँमा जानु, यहीँ प्लस जोडेर देखाउने हो कि हाम्रो साथीहरूलाई।
म अब तल बुङ्गुर काट्न जान्छु।
साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ हजुरहरूलाई। अब खाजा भोक लाग्यो,
कालेलाई के भयो यहाँ, केले टोक्यो?
खाजा खानु पर्यो गाइजहरू। अब त्यही हो, गाउँमा नेटको समस्या छ, ढिलो अपलोड हुन्छ भिडियो, हेरेर माया गरिदिनु होला, हाम्रो समस्या बुझिदिनुहुन्छ हजुरहरूले। बारीमा गएर पनि एकछिन झाडु उखालेर आयो। यो हात त हेर्नु त, गाइजहरू हेर्नु त, हात यति दुखिरहेको छ यसो मुठी पार्दाखेरि पनि। तल चाहिँ साउने सङ्क्रान्ति विशेष भनेर यहाँ कान्छा पुसैहरूको बङ्गुर काट्न लगाएको छ। त्यही भएर त्यहाँ हेर्न जानु लागेको है, काटेको छ कि छैन म हेर्न जान्छु। काटेको छ भने चाहिँ म भिडियो पनि राख्छु है गाइज, मेरो भिडियोसँगै बसेर हेर्नु होला। बङ्गुर के अरे पुरै भुत्ला फाल्न।
मनाउनलाई यहाँ बुङ्गुर काटेको छ है, बुङ्गुर साथीहरू।
यहाँ चाहिँ आगो बले छैन कि, बेसरी पानी परेको परेछ। हेलो हेलो डेटलो। ओह यता नि अर्को नानी नि। आहा, तिम्रो नाम के हो भन त? को हो यो? हाँ, दाउरा नपुगेर लिएर आउनु भएको ज्वाइँ र युवराज सरले। पानी भ्याइसक्यो है। ए साट्ने रे ल, त्यो चाहिँ भिजेको छ, त्यो ओटमा राखेको दाउरा बल्छ।
त्यही भएर यहाँ ल्याएर मजाले बाल्ने। यहाँ मोडन पनि ठुलो न ठुलो रहेछ के अरे, अघि नै चाहिँ होचो भएर बलेन, अब चाहिँ धेरै दाउरा चाहिने भयो। ल है, त्यो के अरे उसले पुगेन त्यो पानीले, त्यही भएर अब यसरी ओदनमै ल्याएर यहाँ पोलेर ए घिरौँला होइन त। यो चिचिन्डा पनि फले, आमामामा कति ठुलो ठुलो रहेछ भने है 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 है। अब चाहिँ म घरमा जान्छु, एकछिनपछि काटिसकेपछि आउँछु, किनकि खाना पकाउन जानु छ म, त्यही भएर गयो। घर गएपछि एकछिनपछि खाना पकाएर आउँछु। यसको नाम के हो थाहा छ साथीहरू? झुसिल किरा। ल है, अब यता हाम्रो कुमारीले चाहिँ यता पात टिप्दैछिन्। बहिनी हो मेरो बहिनी। ल दुईजना यता देउरानी बहिनी, यता चाहिँ बहिनी।
यता चाहिँ नि मैले पालि यता म छु, हेर्नुहोस् मैले पात टिपेको। अहिले मासु हाल्ने सुँगुरको मासु खास्यो त्यो पनि।
खस्यो है भुट्टा।
के गर्ने होला नि,
अहिले यहीँ भाग लाउने रे के गाइजहरू।
यहाँ भाग लाग्ने हो नि त फेरि होइन। मासु खान आउनुहोस् दाबडी।
कसलाई मनपर्छ है बुङ्गुरको भुटुवा?
बुङ्गुरको मासु यस्तो मिठो हुन्छ होइन दिदी? लास्टै मिठो हुन्छ नि त।
मिठो हुन्छ, अर्ग्यानिक हो नि त यो पातमा।
ल यता थाप्नु त बहिनी।
अनि डुना सिलाउने अनि त्यसपछि मासु भाग लाउने यहाँ।
ल अहिले सिलाएको पनि देखाउँछ।
भुटुकको पात हो है, हामीले भुटुक भन्छ यो। हेरौँ गाइज, हाम्रो गाईहरू पनि आइसक्यो है, गोरुहरू। अब निमा पनि आउनुभयो, अघि नै हामीले छोडेर आयो। हेर्दै गएको बाबु हेर। बाख्रालाई त आउन देऊ है फेरि।
किन आइज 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 आयो आयो आयो
खोर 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 भन न,
गयो गयो गयो।
खोरमा पस्यो। आजकल बर्खामा फेरि सबै बाख्राहरू कति राम्रो राम्रो चिल्लो चिल्लो हुने रहेछ। खोर खोर भन न,
ल गर्ने यहाँको
खोर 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 भन न बाबु।
जान्छ आफै।
आमाले त झिङ्कारा पनि लिएर आउनु भयो बिचरा। ए हामीले चाहिँ यति टिप्यौँ है पात, अब पुग्छ होला सायद, दुईवटा दुईवटा मात्रै हो नि त पात राख्ने, त्यही भएर हामी जाँदैछौँ है। ल है डुना सिलाउनु लागेको है गाई चाहिँ हामीले। दुईजना नानीहरूले यहाँ डुना सिलाउनु लाख।
साउने संक्रान्ति मासुको लागि भुटाको लागि है मासु यता काट्दैछन्।
डुना सिलाउन लागेको गाई छ हामी अब।
बङ्गुरको मासु गाउँघरमा चाहिँ अब साउने संक्रान्ति मनाउन लागेको छ है हामी त। ल
सेम त नानी
ओ कान मैले
ए नानी सिकाएर
बुहारी नानीहरू
साली देले छ कानु नानी त क्या।
ल है साथीहरू, हामी त साउने संक्रान्तिमा यहाँ हाम्रो घरमा बुङ्गुर काटेको छ। अब बुङ्गुरको भुट्टा हाल्नको लागि हामीले यहाँ टोपरी बुन्दैछौँ होइन।
म चाहिँ नानीको मोबाइलले मासु खान आउनु।
बाबु
हजुर।
ल यता चाहिँ मासु काट्दैछौँ।
अब चाहिँ हामी मासु जोख्न लागेको छ है। यहाँ बङ्गुरको मासु दुई धार्नीको धार 5 किलोको मासु, बङ्गुरको मासु संक्रान्ति, साउन संक्रान्तिको लागि यहाँ जोख्दैछौँ है। पुगेन अलि।
ए हाम्रो कान्छा देवर फेरि यता मसला पिस्दै हुनुहुन्छ। कान्छा बेसरी बल लगाउनु है, फेरि मसिनो पिस्नुपर्छ।
हजुर खै बल लगाएको अब बल्नै सकिन्छ क्या,
सक्नु भएको होइन? यो ओसे जस्तो छ नि त यो, त्यही भएर सुकेको भए त मजाले मसिनो हुन्थ्यो। हाम्रो कान्छा त काम गर्ने त एक नम्बरको हो नि त, फेरि जाँगरिलो हुनुहुन्छ होइन कान्छा? कान्छीले के अरे यता दाउरा ल
दाउरा हामी यता चाहिँ नि भुट्टा पकाउने होइन, खानै पर्यो किन होइन दिदी, यस्तो गरेर दुःख गर्नुपर्छ मासु खानको लागि।
भुट्टा पकाउने अब। के यी यहाँ फेरि के पोलेर राखेको रहेछ कान्छी।
अब
खानुपर्छ पकाएर भुट्टा चिरिप्पै बनाउनुपर्छ होइन?
हजुर मासु चाहिँ नि लास्टै मिठो हुन्छ कि दिदी होइन, पोलेर खाँदा अनि आहा अचार मुसेर खाँदा त झन् मिठो हुने के दिदी।
के
मासु त आहा प्रकाशले मनपर्छ होइन,
खाना आउनु होला। यता कान्छीहरूकै है यहाँ फेरि बङ्गुर काटेको।
हाम्रै हो मासु पनि।
ल एकछिन चोकटो भयो भने दिन्छु त्यो अझै।
के कहाँ
कति रमाइलो छ हेर्नु न गाउँघरमा चाडपर्व आउँदाखेरि गाइज हेर्नु यस्तो सबैजना गाउँको मान्छेहरू एकै ठाउँमा भेला भएर लगे मिलेर सबैले काम गर्छ नि त। चाडपर्वमा कति रमाइलो हुन्छ कि गाउँघरतिर।
कति धार्नी पुग्यो भनेर यो बिर्सिन्छ भनेर ढुङ्गा लिनुभएको थियो कि काकाले चाहिँ। कति धार्नी पुग्यो है? एक धार्नी, ए यो धार्नी होइन, यो दुई धार्नीको यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 दुना 28 धार्नी भयो ल।
एउटा ढुङ्गा दुई धार्नी। ए ल
टोटल सुँगुर हाम्रो चाहिँ 28 धार्नी पुग्यो है। साउने संक्रान्तिको लागि।
28 धार्नी पुग्यो अरे है। ल फाइनली हामीले चाहिँ टोपरी सिलाएर भ्यायो दुना। लास्ट बाँकी छ है एउटा नानी। अब एउटा
एउटा बाँकी छ।
हेर्न जाने नजाने भयो नि अब सिलाइदियो मैले पनि। हा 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 हेर्न
यो नास्ताको त यस्तो मिलेन के हेर्नु न, तर मिलेन, तर मासु चाहिँ चुहिनु हुन्न क्या।
बाहा राम्रो बाहा। चाहिँदैन ल, राम्रो भयो ल। यति धेरै बुने है हामीले टुना हेर्न।
भुनिसक्यो आमा।
गोमाई मजाले यहाँ च्याङ लगाएर राख्ने। अब भुट्टा बाँध्ने बेलामा भुट्टा पाकिसकेपछि सजिलो हुन्छ निकाल्न। आइडिया रहेछ है मेरो बहिनीसँग चाहिँ। ल मेरो साइली ठुलो मम्मीको छोरी जेठी चाहिँ नानी। ल मेरो मम्मी र नानीको मम्मी दिदी बहिनी है गाइज। हामी चाहिँ दिदी बहिनी हो। हामी चाहिँ यस केराको पात ओछ्याउने अनि यहाँ चाहिँ मासु बाँध्ने है गाइजहरू। भएन रे पहिला यो तिरपाल ओछ्याएपछि बल्ल तिरपालमाथि त्यो पात राख्ने है, केराको पात। यति गरेपछि सेफ्टी भयो राम्रो, सफा भन्यो सफा हुने भयो। काम गरेछ ठुलो बाबाले। भयो अब केराको पात ओछ्याएर अब कति जोख्ने हो क्या फेरि।
ल यी अब मासु भात लाग्छ म। ए काम मैले खेरी पानी के
रानी
होइन, भेनाको ध्यानै त सालीतिर भएर के त्यसरी भाग्न लाग्यो। होइन युवराज सर के भयो, के भयो भन्नु त? नातिकन भाग लाउनु ल। पुसाइँले त बाटा पनि लिएर आइसक्नु भएको। ए पुसाइँ कति धार्ने लाने हो मासु?
दुई धान लाने हो।
हो
सगाती त राम्रैसँग मान्ने हो।
ल ल ल, मनाउनु पर्छ। दुई दुई धार्नीको भाग लाउने रे, 14 भाग लगाउने। अनि अहिले एक धार्नी एक एक धार्नी छुट्याउने के, कसैले दुई धार्नी नै एकैजनाले लिनुहुन्छ भने हामीले चाहिँ एक धार्नीमा। अब है भुट्टा पकाउने। अब यहाँ हेर्नु त, यता त यसरी पो पकाउँछ त है कान्छा। पहिला मासु राख्ने अनि पछि तेल राख्ने। ए पुसाइँ र कान्छा भएर पुरै भुट्टा पकाउन लाउनु भएको होला।
यता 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 पनि यता झन् मिठो मासु है, यहाँ मिठो गनाउन पनि एकदम गनाउँछ
ओ यता आन्द्रा भुँडी पुरै धुनी भुट्टा होइन।
भुट्टा।
नानीहरू कच्चे छ है आन्द्रा धुनको लागि।
मासु त मिठो हुन्छ नि, के गर्ने साथीहरू होइन, यसरी काम गर्नै पर्यो।
काम गर्दाखेरि मात्रै दुःख भयो है।
अनि लास्टै गनाउने के मासु फेरि लास्टै मिठो हुने होइन फेरि दिदी। यति धेर छ कि फेरि सुसिना
फाइनली गाइजहरू अब चाहिँ हाम्रो मासु भाग लगाएर भ्याइसक्यो है। हेर्नु न जुगाले टोकेर ओएमजी, अब यति चिलाउँछ यो जुगा काम नलाग्ने रहेछ मुर्दार।
तिम्रो मम्मीलाई हेर्न जुगा
यसलाई मैले के गर्छु थाहा छ? यसलाई आऊ ओ फेरि टोक्न ला हेर्नु गाइची, पोलिदिएँ मैले यहाँ। त्यसलाई मैले टोक्न पाइन्छ त्यसै हेर्नु यहाँ रगत आइहाल्यो नि अहिले। लाउटा जिगामा के हे बाबु? फाइनली हाम्रो भुट्टा चाहिँ पाक्यो है।
आचिर मालिमा युर माका चल के रे।
अब सबैले अब भाग लगाएर भ्यायो आफ्नो आफ्नो भाग, कति कति उठाउने भनेर यता छलफल गर्दै हुनुहुन्छ। कोहीले दुई धार्नी, कोहीले एक धार्नी, यसरी सबै भाग लगाउँदै हुनुहुन्छ सबैजनालाई।
सुनारी कुडी त मे गाडा धार्ने।
यता युवराज सरले फेरि यता टिप्नु भएको कति कतिको कसले के लाग्यो भनेर। हाम्रो चाहिँ दुई धार्नी एक धार्नी भने दुई धार्नी लाने रे ल मासु चाहिँ लास्टमा।
कडन कुडी लागेर दियो न।
ल हामीले चाहिँ दुई धार्नी अब झ्याङ्गलामा हालेर लाने। यता कान्छी, यता हाम्रो कान्छी त मासु नखाने मान्छे टाढै बसेर हेरेछिन्। ल मासु, ल बाई बाई बाई। आयो नि तिमी पनि जाने आन्टीसँग, ल जाऊ है। त्यहाँ कति हो त पुसाइँ, तपाईँले पनि लिनुभएको हो? ए ल, धुवा त मर्नै लाग्छ धुवाले त।
लिएर आज गाइसहरू लाग्यो।
ल पिरुङ्गोमा ल कति धार्ने हो यहाँ?
यहाँ दुई धारी छ क्या होइन, पताइ पताउनु नपताइ नपताउनु। यहाँ चाहिँ दुई धार्नी छ क्या होइन, मासु टक्क लगाएर बोक्नै सके छैन कि दिदी हेर्नु।
ल दुई धार्नी यहाँ, एक दुई धार्नीको पिरुङ्गो रहेछ ल। ल अहिले घर गएर मजाले पोलेर खाऊ है नानी। ल
हस् हुन्छ, हजुर पनि खान आउनुहोस्।
ल ल ल हेर्न त है,
मासु डिजाइन भाँडा हो नि त यहाँ मासु हाल्ने।
के कस्तो राम्रो है।
के हजुर।
भुट्टा पाक्यो है हेर्नु। यहाँ पुसाइँले फेरि यहाँ भाग लाउँदै हुनुहुन्छ भुट्टा पुरै टोपरीमा हेर्नु गाइज। पुसाइँ त जेमा भए पनि भन्छ हो क्या है पुसाइँ? सेन्डल हेर्न भन्छ नानीले नगए ट्याक्कै उलो के बार उहाँले क्या। ल हेर्नु यति धेरै भाग लगाइसक्नु भएको पुसाइँले।
सबमा बराबर छ भाग त हेर्नु त। हेर्नु है, कोदो र अनि मकै मिसाएर जाँड हेर्नु त। अब यहाँ धन्दा गर्नेहरूलाई दिने है फुपू।
चाकुनाको जाने।
कसै ल मिठो होला जस्तो छ त फुपू।
बेसरी जाने।
अरे ल बेसरी मिठो छ अरे गाइस। अब साउन संक्रान्तिको यो जाँड खाएर ढल्ने भयो यहीँ है। मासु काटेर भ्यायो हेर्नु, पानी पनि आएको कि सिमसिम सिमसिम पानी धन्दा।
ढलेर बस्ने।
काम पनि भ्याउने अनि पानी पनि पर्ने सँगै भयो, ठिक भयो। छान्ने अब यहाँ यति गरेपछि त त्यहाँ
यो पर झऱ्यो।
जाँड छान्ने आइडिया।
काम खामन लेका आज काल छ। खामे आज काल साथीहरू न काटा कालो का आची डोलाङ आज आम जान दी काम डाम जा पार दिमो।
गाइस अब भुट्टा पाक्यो, यी डुनामा पुरै भाग लिएर आएको छ है नानीहरूले।
ऋषि लबरान ऋषि
यता चाहिँ म दिन्छु मासु होइन।
ल अँ।
मासु चाहिँ लास्टै मिठो छ कि होइन दिदी?
अँ।
भेना लिनुहोस्।
खानु।
भेना लिनुहोस्। काका भेनाजु।
हजुर ल।
लिनुहोस्।
ओहो भुटुवा, ल भुट्टा खाने आउनु है साथीहरू।
म त मेरो भाग त मेरो बुढीलाई दिएर जानु पर्यो।
भेनाले चाहिँ खाइसक्नु भयो। जामी भेना।
बाबुल पनि मागेर खाने एक भाग।
के भयो युवराज सर, कतिखेर खाने हो?
खाने हो।
टोलाएर बस्नु भयो, धेरै भयो क्या भएको?
ल्याएको थियो कि हामीलाई त्यो भएर।
हँ? ए, ल ल। नानीले हेर तिन पाने रक्सी लिएर आइछिन् ल।
पानी रक्सी खाने भए आउनु के अरे होइन? टक्क लगाएर खानै पऱ्यो के अरे?
त्यही त ल। हिसान then त बाबु ल। हिसान भुटा थोरै छन् होला।
भुटो थोरै छ, मिउ मात्र रहेछ।
ला। सुइयाला टनहरू ल्याउने।
मिउनुको हाल्छ।
ए भिडियो खाना खाना म त क्या अरू ल। यता हाम्रो जैले फेरि चिसो खानु भएको। के भयो अरे? यता युवराज सर आएन फेरि चिसो है।
ल अब साउने
तिरी नाले आची गचको।
ल ल खाना खानु।
ज्या चेन। बस बाजिस नुन बिहामा। इसी बेला जो यु कतले सरी जे कामा।
जाप्मी।
दामी।
मिन यो डोन्ट किन।
लिनुहोस् पुसै। मासु।
बेला मटन हान्न।
मटन हामी क्या? भिडियोमा चाहिँ फाक्का न कराख्यौ।
दैन।
ल ल ल।
जाउँ उता कान्छो बाजेतिर, कान्छो बाजे।
ए मेरो बाबा पनि बाबासँग बसेर पुरै भुटा खाँदैछ। मिठो छ बाबु? खाऊ न खाऊ। पखाला नुले धेरै मान्छे फेरि। धेरै नखाऊ है, पचाउँदैन बाबु। ल गाइस हेर्नु त यतिखेर भइसक्यो, राति भइसक्यो, पानी पनि पर्यो है। अनि छाता ओढेर मैले भिडियो बनाउँदै हिँडेको छु। अब चाहिँ म घर जान लागेको। आज चाहिँ विशेष गरी साउने संक्रान्तिको लागि यहाँ 28 धार्नी बुङ्गुरको मासु, बुङ्गुर काटेर अनि 28 धार्नी पुग्यो कि बुङ्गुर। अनि दिउँसो चाहिँ म एकछिन बारीमा पनि पुग्यो, झार उखाल्यो। अनि त्यसपछि यहाँ हाम्रो कान्छा पुसैहरूको बुङ्गुर काट्ने भनेर अनि आएँ। अनि भिडियो पनि खिचेर राख्यो। अनि सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई चाहिँ साउने संक्रान्तिको धेरै धेरै शुभकामना छ। सो साथीहरू, के हुन्छ भने होइन, गाउँतिर त अब के अरे वाइफाई नै हुँदैन कि। अब डाटाले हेर्नु सर्ट भिडियो फेसबुकहरूमा टिकटकहरूमा पोस्ट गर्ने भन्दाखेरि पनि पोस्ट नै हुँदैन कि, अड्केर बस्छ कि। झन् युट्युबको त एकदम धेरै हाई पावर चाहिन्छ नि त।
त्यो भएर अनि उतै गैँडाकोटतिर गएपछि भिडियो अपलोड गर्नेछ। ढिलो अपलोड गरे पनि हजुरहरूले अवश्य माया गरेर हेरिदिनुहुन्छ होला पक्कै पनि। अनि आजको भिडियो हजुरहरूले हेरेर कस्तो लाग्यो, हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। हस् त, बाई बाई, शुभरात्रि, all love you.